आज हामी नाचोमा रहेको आत्माघर जानेछौँ। मगर जातिको 113 समाधिहरूलाई एकै ठाउँमा राखी आत्मा बस्ने घर निर्माण गरिएको छ। यो चाहिँ ढुङ्गाको पर्खाल वरिपरि बनाइवरी सबै समाधिहरूलाई चाहिँ बिचमा राखी अनि आत्मालाई एकीकृत गरी यो घर बनाइएको छ। आउनुहोस्, आज हामी सबै त्यो ठाउँको यात्रा गरौँ र त्यहाँको भौगोलिक बनावटको बारेमा यो भिडियोमा केही अंश भए पनि हेरौँ।
सो अहिले चाहिँ हामी ओख्रेमा छौँ। ओख्रेको तपाईँले ओख्रे टावर हेर्नुभयो, ओख्रेसम्मको यात्रा हेर्नुभयो। अब हामी चाहिँ ओख्रेबाट रिटर्न हुँदै चाहिँ यहाँनिर एउटा आत्मा घर छ अरे, अनि त्यसको ट्राभल ब्लग्स देखाउँछौँ तपाईँलाई। जस्ट खाजा खाइयो। ओख्रेको तपाईँको यो टर्निङमा एउटा खाजा घर छ, अति दामी थुक्पा पाउँछ। अब हामी राइडमा भेट्नुपर्छ अनि सानो सानो क्लिप राखिदिन्छु। Then after हामी त्यो आत्मा घरको बारेमा केही कस्तो छ के छ भनेर चाहिँ यो ट्राभल ब्लगमा हेर्छौँ है त।
So let's go. Scooty यहीँ राख्थेँ। अनि this is आत्मा घर। यो मैले पहिला पनि देखिसकेको थिएँ है, आएको चाहिँ थिएन। This is in English spirit. अनि यहाँनिर लेखेको छ आत्मा बस्ने ठाउँ, घर जाने बाटो। अनि ल ढुङ्गाको स्ट्रक्चर रहेछ, गेट। सो म एक्लै जाने, त्यो पनि आत्मा घर जाने बाटोमा। It's quite scary होइन र? केटाहरू वहीँ चटपटे खाँदैछ, दुईजना चाहिँ गइसक्यो अरे। सो म चाहिँ हिँडेर जाँदैछु है।
So switching to my Sony 6500। अनि अति लाउडमा किराको आवाजहरू आउँदैछ है, तपाईँहरूले पनि सुन्नुभएको होला। एकदमै थाकियो, यस्तो गर्ने हिम्मत पनि छैन। यो ठ्याक्कै ठाडो उकालो पर्दो रहेछ क्या अस्तिको ओख्रे टावरभन्दा पनि, त्यही भएर हो। यहाँ चाहिँ ठ्याक्कै यिनीहरू चाहिँ गुराँसको बोट हो। यो फागुन चैततिर आएको भए चाहिँ अति दामी फुल थियो, अनि यो ठाउँमा हिँड्दाखेरि पनि राम्रो देखिन्थ्यो नि त। यो 1 2 ठ्याक्कै गुराँसको फुल हो यो। भन्नाले यो चाहिँ ट्री चाहिँ गुराँसको हो, अब फुल चाहिँ यसमा गुराँसको फुल छ भन्ने कुरो हो। यहाँ पनि रहेछ। सो यसपालि चाहिँ हामी फागुन चैततिर चाहिँ गुराँस हेर्नको लागि चाहिँ बसन्तपुर जान्छौँ। चियाको बोटहरू पनि रहेछ, चिया पनि लगाएको छ है यहाँ। यसरी फाइनल्ली हामी चाहिँ स्पोटमा आएको छौँ। अनि यो चाहिँ आत्मा घर, मान्छे कोही पनि छैन। तपाईँहरू हेर्ने मान्छे हुनुहुन्छ अनि म मात्र छु। कले यार, let's see right now. के गरौँ त? सो मैले यहाँ ठाउँको कुनै डिटेल्स देखेँ भने त्यो डिटेल्स म पछाडि भनिदिन्छु।